दिल्लीको दूतावासमा चुच्चे नक्सा हटाएर किन बुच्चे नक्सा राखियो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न। केपी शर्मा ओली बरबराउन थालेका छन्, हेर्दै जानुहोला उनको के हालत हुन्छ। नेता माधव कुमार नेपाल। सपना देखाउने तर काम नगर्ने पार्टी एमालेलाई भोट नदिनुहोला, नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल। एमाले र कमल थापाको पार्टीबीच तालमेल गर्न वार्ता समिति बन्यो। प्रतिगमन विरुद्धको खबरदारी चलिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री शेरबहादुर देउवाको दिल्ली यात्रा सीमा समस्याबारे अनिर्णित राखी कूटनीतिमा आफ्नी पत्नी आर्जु। माधव कुमार नेपाल सहित 14 जना सांसदलाई पदमुक्त माग गर्दै परेको रिट आगामी 27 गते निर्णय हुने। एमालेबाट निर्वाचित मेयर एकीकृत समाजवादीमा प्रवेश, माधव कुमार नेपालले गरे भव्य स्वागत। स्थानीय तह निर्वाचनले प्रतिगमनकारी सबै झारपातहरूलाई साफ गर्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा गठबन्धन विरुद्ध भयो नबोल्ने सहमति। एमाले संवादमा छ तर केपी शर्मा ओलीले आत्मआलोचना नगरी मिल्ने ठाउँ छैन। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त। मध्य प्रदेशमा चुनावी तालमेलबारे छलफल गर्न गठबन्धन दलको बैठक बस्दै। राजा आऊ बचाउ भन्ने केपी शर्मा ओली हुन्, दाम चढाउनु पनि उनै हुन्, नेता माधव कुमार नेपाल। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका 14 जना सांसद विरुद्धको मुद्दा हेर्न नमिल्नेमा पूर्ण सुनवाई स्थगित गर्न नेता माधव कुमार नेपाल पक्षले दिएको निवेदन सर्वोच्च अदालतद्वारा अस्वीकार। मान सम्मान पुगेन भन्ने पार्टी ध्वस्त पार्ने कम्युनिस्टहरू पनि नेपालमा छन् भन्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको गरे ओलीले निकै ठुलो आलोचना। माधव कुमार नेपालको दाबी, गठबन्धन हुने भएपछि विरोधीको मुख च्याउरिएको छ, दिमाग बिग्रिएको छ। र एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले दिल्ली पुगेर चुच्चे नक्सा हटाएको भन्दै नेपालबाटै तोडे आब्रो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेखित नेपालको नक्सा भारतमा रहेको नेपाली दूतावासमा नभएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको चुच्चे नक्सा गायब गरेको भन्दै निकै कडा प्रश्न समेत गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गएकै बेला नयाँ दिल्लीमा रहेको नेपाली दूतावासमा संविधानले व्यवस्था गरेको चुच्चे नक्सा नभई बुच्चे नक्सा भएको उल्लेख गर्दै आपत्ति जनाएका हुन्। दर्शकबिन, आज आइतबार नेपाल बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले देशको नक्सा नै गायब बनाउने योभन्दा अरू राष्ट्रिय लज्जाको विषय अरू केही नहुने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने, सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउने काम गरे, यो साधारण कुरा हो प्रश्न उठाएका छन्। भौगोलिक अखण्डताप्रतिको खेलवाड हिजो मात्रै भारतको दिल्लीमा रहेको नेपाली दूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रको शिर निहुराउने योभन्दा लज्जाजनक कुरा के हुन्छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न सोधेका छन्। शेरबहादुर देउवाजी राष्ट्रिय बेइमानीका लागि दिल्ली जानुभएको हो प्रश्न उठाउँदै उनले भने, फर्किनु अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा झुन्डाएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुर देउवाजी भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो प्रश्न उठाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीको सरकार हटाएर काङ्ग्रेसको पछि पछि लागेको भन्दै प्रचण्ड र माधव कुमार नेपालहरूलाई कटाक्ष समेत गरेका छन्। अध्यक्ष ओलीले भने आफ्नै सरकार र सिँगै मन्त्रालय हुँदा उनीहरूले आफूलाई कामै गर्न नदिएको पनि दोहोऱ्याएका छन्। केपी शर्मा ओलीले वर्तमान सरकारले देशको अर्थतन्त्रमा समेत ध्वस्त बनाएको दावी गरेका छन्।
दर्शकबिन, यसैबीच यता एमाले र राप्रपा नेपालबीच तालमेलका लागि वार्ता समिति बनाइएको छ। एमालेको तर्फबाट देवेन्द्र दाहाल र राप्रपाको तर्फबाट महामन्त्री सुशील कुमार श्रेष्ठ नेतृत्वमा वार्ता समिति बनाइएको हो। महामन्त्री श्रेष्ठले चुनावी तालमेलमा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच सहमति भइसकेको बताएका छन्। आफ्नो पार्टी नयाँ भएको कारणले गर्दा देशव्यापी रूपमा उम्मेदवारी दिने अवस्था नरहेको उनको भनाइ रहेको छ। तर विगत राप्रपामा हुँदाको निर्वाचनमा पार्टीको जनाधार भएको ओडामा अहिले पनि राप्रपा नेपालको प्रभाव रहेको दावी गर्दै उनले यस्तो स्थानीय तह तथा ओडाहरूमा चुनावमा भाग लिने तथा तालमेल गर्ने गरी छलफल भइरहेको जानकारी दिएका छन्। सिकमिने यसैबीच यता नेता माधव कुमार नेपाल सहित 14 जना सांसदलाई पदमुक्त गर्न माग गर्दै परेको रेटमा आगामी 27 गते निर्णय हुने भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई पदमुक्त गर्न माग गर्दै परेको रेटमाथिको निर्णय आगामी 27 गते हुने भएको हो। नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका 14 जना सांसदलाई पदमुक्त गर्न माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट रेट दायर भएको थियो। दर्शकबिन, यसैबीच रेटको निर्णय आज सुनाउने गरी पेशी तोकिए पनि संयुक्त इजलासमा नकुल सुवेदीले हेर्न नमिल्ने भएपछि सुनवाई रोकिएको हो। आइतबार उक्त रिट न्यायाधीशहरू अनिल कुमार सिन्हा र नकुल सुवेदीको संयुक्त इजलासमा परेको थियो। दर्शकबिन, तर अब यसको सुनवाई भने माधव कुमार नेपाल सहित 14 जना सांसदलाई पदमुक्त गर्न माग गर्दै गरेको परेको रेटमा आगामी 27 गते निर्णय हुने बताइएको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण दुई देशबीच जलविद्युत विकास क्षेत्रमा महत्त्वपूर्ण सहमति भएको बुझिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको फ्रेमवर्क र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको घोषणाभन्दा पनि माथि उठेर भारतले नेपालको बिजुली व्यापारका लागि मार्ग प्रस्तुत गरेको छ। वर्षको समयमा खेर जाने बिजुली क्षेत्रीय बजारमा बिक्री गर्न नेपालले लामो समयदेखि प्रयास गरे तापनि सफल पाउन सकेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारत नेपाल संयुक्त भिजन जारी गर्दै ऊर्जा क्षेत्रमा एक आपसमा सहयोग अभिवृद्धि गर्दै गर्न दुवै देश सहमत भएका छन्। यसबाट नेपालको क्षेत्रीय बजारमा प्रवेश गर्न लामो समयदेखिको चाहनाले अब मूर्त रूप पाउने भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भिजनलाई ऊर्जा क्षेत्रमा हालसम्मकै सबैभन्दा ठूलो उपलब्धिका रूपमा अठ्याउनु र त्यसमा सहमति जनाउनुले बढी भएको बिजुली सहजै रूपमा भारत र बङ्गलादेशमा निर्यात गर्न मार्ग प्रस्तुत भएको छ। दर्शकबिन, यसैबीच संयुक्त भिजन नाम दिएको उक्त सहमतिमा नेपालका केही ठूला आयोजना, नेपाल र भारतको संयुक्त लगानीमा विकास गर्ने अन्तर्देशीय प्रसारण लाइनको निर्माण गर्ने, बजारको मागका आधारमा उपयुक्त पहुँच दिने उल्लेख गरिएको छ। दर्शकबिन, उपक्षेत्रीय सङ्गठनका रूपमा रहेको बीबीआईएनमा आबद्ध देशहरूलाई त्यसमा समेट्ने घोषणा समेत आफैमा महत्त्वपूर्ण देखिएको हो। दर्शकबिन, भारतको पछिल्लो सहमतिले नेपालमा बढी भएको बिजुली खेर नजाने सुनिश्चितता बढेको छ। अब नेपालको बिजुली बङ्गलादेशको बजारसम्म पुग्छ भन्ने सुनिश्चितता भएको छ। भारतीय प्रधानमन्त्रीले हामी नेपालको बिजुली खरिद गर्छौँ भनेर सार्वजनिक रूपमा नै प्रतिबद्धता जनाउनु पर्ने अर्को महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ भने दर्शकबिन, प्रधानमन्त्री देउवाको प्रतिनिधि मण्डलमा सहभागी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल र उहाँका भारतीय समकक्षी राजकुमार सिंहबीच भएको साइडलाइन वार्ताले पनि नेपालको ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। गत कार्तिकदेखि नेपालले भारतीय अनुदानमा निर्माण भएका नुवाकोटका दुई आयोजनाबाट 39 मेगावाट विद्युत निर्यात भइरहेको थियो। नेपालले एक्सचेन्ज मार्केटमा जान पाउने अनुमतिका लागि लामो समयदेखि माग गर्दै आएको थियो। दर्शकबिन, यसैबीच यता नेपाल मामिलाका जानकार भारतीय कूटनीतिज्ञ एसडी मुनिले वार्ता तथा संवादको माध्यमबाट नेपाल र भारत बीचको सीमा विवाद हल गर्ने समझदारी हुनु सकारात्मक कुरा भएको बताएका छन्। प्राइम टाइम टिभीको लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भएको समेत प्रतिक्रिया दिएका छन्। उनले नेपाली काङ्ग्रेस र बीजेपी बीचको सम्बन्ध स्थापित हुन पनि सकारात्मक भएको बताएका छन्। उनले दुई देशबीचको सीमा समाधान वार्ता तथा संवादको माध्यमबाट मात्रै हल गर्ने सहमति पर्ने हुनुपर्ने सुखद कुरा भएको बताएका छन्। उनले भने सीमा विवाद त राजनीतिकरण गरेर हल हुँदैन नि, संवाद मार्फत समाधान गर्ने कुरा भयो उनले बताएका छन्। यसैबीच उनले चीनसँग भारतको कुनै दुश्मनी नभएको पनि उल्लेख गरेका छन्। उनले चीनले नेपालमा बसेर भारत विरोधी गतिविधि नगरोस् भन्ने पनि चाहना व्यक्त गरेको बताएका छन्। उनले भने, चीनबाट नेपालमा बसेर भारतमाथि सुरक्षा थ्रेट नहोस् भन्ने हाम्रो कामना हो। चीनले यस्तो गतिविधि नगरोस् र नेपालले पनि यस्तो नगरोस् भन्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मान सम्मान नपुगे पार्टी ध्वस्त पार्न लागि पर्ने कम्युनिस्टहरूको संख्या ठूलो भएको बताएका।